जहिले पनि नेपालको घटना, नेपालमा कुनै घटना घट्यो भने हामी विदेशसँग चाहिँ तुलना गर्ने हाम्रो चाहिँ नि बानी छ कि। जस्तो कुनै पनि धेरै जसो खास गरेर चाहिँ नि तपाईँको एसियन कन्ट्रिजहरूमा एउटा के छ भन्दाखेरि नेताहरूको ध्येय नै सत्तामा आउनुको पछाडि अथाह सम्पत्ति सिर्जना गर्नु, जम्मा गर्नु, आफ्नो लागि, आफ्ना परिवारका सदस्यको लागि हो। अनि मुलुकमा केही अप्ठ्यारो पर्यो भने त्यही मुलुकभित्र बसेर आर्थिक दोहन गर्ने र मुलुकलाई नै केही अप्ठ्यारो पर्यो भने ठ्याक्कै भाग दिने। तपाईँ बङ्गलादेश चाहिँ नि हेर्नुहोस्, केही समय अगाडि, वर्ष अगाडि अफगानिस्तान चाहिँ नि हेर्नुहोस्, अन्य देशहरू चाहिँ नि हेर्नुहोस् न तपाईँ, होइन? यो अप्ठ्यारो पर्ने बित्तिकै उहाँहरू सर्लक्क विदेशी हुनुहुन्छ, किनभने विदेशमै उहाँहरूको पुँजी छ टन्नै, हो कि होइन? उहाँहरूको त पुँजीको त बन्दोबस्ती, ग्यारेन्टी र सुरक्षा त विदेशी ब्याङ्कहरूले गरिदिएको छ, हो कि होइन? विदेशी ब्याङ्कले त हेर्नुहोस् न, तपाईँले मैले स्विस ब्याङ्कमा पैसा राखेको छु भने तपाईँको कर्मचारीले, स्विस ब्याङ्कको कर्मचारीले त्यो खातावालाको व्यक्तिगत विवरण अकाउन्ट कतै लिक गरिदियो भने तपाईँलाई 5 वर्षको चाहिँ फौजदारी अपराधमा सजाय हुन्छ। हेर्नुहोस्, भनेपछि विदेशबाट आउने लगानीहरू सुरक्षित राख्नुपर्छ है, हाम्रो त्यो धर्म हो भनेर विदेशीहरूले सर्लक्क नेताहरूको चाहिँ सम्पत्ति सुरक्षा गरेर राखिदिया छ। अहिले पो हो त केही वर्ष यता त्यहाँका सरकारहरूसँग सम्झौता गरेर न्यायालय मार्फत अहिले बिस्तारै बिस्तारै रकम चाहिँ नि सम्बन्धित देशले फिर्ता लिएर जाने क्रम बढेको छ, तर सबैको हकमा त त्यो छैन। भनेपछि यो सुविधा उहाँहरूलाई छ। अब अहिले भन्नुहोस् न, जस्तो देउपा दम्पतिको तपाईँले कुरा गर्नुभयो, उहाँको त छोरा बुहारी पनि उतै हुनुहुन्छ होइन? देउपा दम्पतिको कुरा गर्नुभयो, यति लामो समयसम्म उहाँहरूले उपचार चाहिँ नि गरेको हामीलाई पनि थाहा थिएन। हो, मान्छे स्वास्थ्य अवस्था प्रतिकूल हुनसक्छ, त्यो पनि दुईजनालाई त्यस्तो साङ्घातिक आक्रमण भयो होइन, तर आक्रमण भएको व्यक्तिहरू उपचारमै हुनुहुन्छ भन्ने कतैबाट पनि त्यो मेसेजहरू बाहिर आएको छैन। मेसेज आएको छ, फोटोहरू आएको छ। कस्ता फोटो आएका छन् भने उहाँहरू सपिङ मलहरूमा घुमिरहेको फोटो आएको छ, हङकङका बजारहरूमा, अब मार्केटिङ होला के होला, घुमिरहेको फोटोहरू आएको छ।
हङकङका बजारहरूमा घुमिरहेको
त्यो फोटोको त तपाईँ पनि साक्षात्कार हुनु के अरे साक्षी हुनुहुन्छ, म पनि छु, मैले पनि हालै देखेँ दुई तिनवटा फोटो। भनेपछि यति लामो समय त उहाँहरूको हिजो स्वास्थ्य अवस्था प्रतिकूल रहेर विदेशमै बसिराख्नु पर्ने अवस्था त थिएन। अब अहिले यहाँ अवस्था अनुकूल छैन उहाँहरूको लागि, प्रतिकूल छ होइन। अब अर्को नेताजी पनि एउटा कार्यक्रमको सिलसिलामा जानुभएको छ। यो क्रम कतै बढ्ने त होइन। अब सरकारले सिकन्जा कस्दै गयो, अनुसन्धानका फाइलहरूमाथि गहन विश्लेषण अध्ययन गर्न थाल्यो होइन।
अनुसन्धान
पहिला त उहाँहरूले हिजोका नजिरलाई हेरेर के, किनभने अब हचुवाको भरमा हिँड्न हुँदैन, किनभने हचुवाको भरमा हिँड्दाखेरि हिजो केही मुद्दाहरू मा हामी चिप्लेका छौँ होइन। अदालतलाई ठोस प्रमाणहरू हामीले सङ्कलन गरेर बुझाउनुपर्छ, दिनुपर्छ अनुसन्धानको माध्यमबाट होइन भनेर अहिले अलिकति त्यो चाहिँ नि अध्ययन विश्लेषण गरेर सरकार अगाडि बढ्न ला हो कि भन्ने कुरा बुझिन्छ। अब यो कुराको चाहिँ नि उहाँहरूले गन्ध पनि पाएको हुनसक्छ, किनभने आजसम्म पनि ब्युरोक्रेसीमा केही त व्यक्तिहरू त उहाँहरूकै पालाको हुनुहुन्छ नि त, उहाँहरूकै पालाको चाहिँ नि नियुक्ति पाएका व्यक्तिहरू मलाई लाग्छ कोही कोही त उहाँहरूले नै पदस्थापनै गरेको व्यक्ति पनि हुनुहुन्छ होला, हो कि होइन? भनेपछि उहाँहरूले कतै त्यसको फ्लेभर त पाउनु भएको छैन त्यसले कार्यक्रमको नाममा। अब अभाव त केही पनि छैन। उहाँहरूले संरक्षण गरेका व्यक्तिहरू त अहिले विदेशमा राम्रा राम्रा उद्योग धन्दा चाहिँ नि चलाएर बसेका छन्, त उहाँहरूलाई केही समयको लागि शरण दिनको लागि त केही भर छैन। उहाँहरूले के बुझ्नु भएको छ, नेपालका मतदाता तरल छन् है, तरल छन्, उनीहरू कुनै पनि बेला आफ्नो आकार परिवर्तन गर्न सक्छन्। नेपालमा पनि त्यस्तै अवस्था भयो भने अनि सुरक्षित तौरबाट हामी आउँला, तबसम्म त हामीलाई त संरक्षण र सहयोग गर्ने त तमाम छन् त विदेशमा पनि भन्ने उहाँहरूलाई त्यो परेको छ। त्यसले गर्दा यो क्रम भोलिका दिनमा अझै बढ्ने त होइन जस्तो। अब सरकारले कसरी निगरानी गरिरहेछ त्यो त अब हामीलाई के थाहा।
होइन। प्रचण्डजीको जुन कुरा बाहिर आयो, अब नेपाल छोडेर सिङ्गापुर जानुभयो भन्ने जुन खालको, सिङ्गापुर श्रीलङ्का जानुभयो भन्ने जुन खालको समाचार बाहिरियो, त्यो परिस्थिति थियो प्रचण्डजीलाई?
श्रीलङ्का, हजुर, उहाँमाथि धेरै कुराहरू लक्षित छन् हेर्नुहोस्, किनभने हिजोका दिन त सबै दबाइयो, चाहे क्यान्टोनमेन्ट क्यान्टोनमेन्टमा त उहाँकै अभिव्यक्ति उहाँको विरुद्ध चाहिँ नि प्रमाणमा लाग्छ भने केही छ अरू खोज्नुपर्छ। उहाँको अभिव्यक्ति नै उहाँको विरुद्धको चाहिँ नि प्रमाण हो, दरो। त्यो बाहेक पनि होला, अब टन्नै छन्, उहाँहरूको त नीतिगत निर्णय नै छन्, टाढा किन जाने हामी?
जुन गणतन्त्रका नायक भनियो, जुन गणतन्त्रको नायकको संज्ञा दियो, अहिले त्यही गणतन्त्रमा उही गणतन्त्रका नायक भाग्नुपर्ने परिस्थिति आयो। हेर्नुहोस्।
हो त, गलत गर्नेहरूले त्यसको नतिजा सँग चाहिँ नि फेस पनि गर्न पर्छ। कोही फेस गर्छन्, कोही चाहिँ नि भाग्छन्, पिठ्यु देखाएर भाग्छन्। अब उहाँको विदेश भ्रमणलाई म आजैको मितिमा टिप्पणी गर्न चाहन्न, किनभने कार्यक्रममा जानु भएको छ भन्ने समाचार आएको होइन। हेरौँ न, देउवा दम्पतिज्यू यति लामो बस्नु भएको छ, हेल्थ इस्यु देखाएर, यस्तो त पहिला भएकै थिएन। अब उहाँ पनि के हो, अब त्यसमा भ्रमणको साथसाथै ठ्याक्कै हेल्थ इस्यु पनि जोडिहाल्छ कि जोडिन सक्छ नि फेरि त्यहाँ पुगेपछि त के हो? उहाँको बसाइ पहिला हेरौँ न कति लामो हुन्छ।
गणतन्त्रका पिताको अलिकति पृष्ठभूमिलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ खासमा?
शङ्कास्पद, विवादित एकदमै। त्यही त हो त, हामी सबैले देखेकै त्यही हो। शङ्कास्पद छ, विवादित छ। कहिले पनि जसरी उहाँले जनता सँग कमिटमेन्ट गरेर त्यत्रो क्षति मुलुकले बेहोर्यो, त्यस्ता युवाहरूले आफ्नो प्राण उत्सर्ग गरे। आज पनि जति हाम्रो मुलुकको लागि चाहिने जनशक्ति अहिले पनि तपाईँको पीडामा छन्, शरीरमा के अरे बुलेट्सहरू बोकेर हिँडिरहेछन्, अङ्गभङ्ग छन्। जुन मुलुकको लागि चाहिँ नि तिनीहरू के हो, फर्टाइल हो नि, त्यो त उर्वर नागरिक हो नि उहाँहरू त, होइन? तर उहाँहरूको शरीरमा सयौँ गोली छ, खुट्टा छैन, हात छैन, आँखा देख्दैनन्, शारीरिक रूपले अपाङ्गता छन्। भनेपछि मुलुकले पायो के त? उहाँहरूले दिनुभयो के त? उहाँहरूले त सबै चिज पाउनुभयो। यो त मैले सबै धेरै जसो मिडियामा बोल्छु नि, त्यो त सबैले भन्ने गरेकै कुरा हो। तपाईँ, मैले, विकासजी, मैले, उहाँले, गणेशले देखेकै कुरा हो यो। त उहाँहरूले जे सोचे भन्दा बढी पाउनुभयो, जनताले आवश्यकता भन्दा पनि कम पाए, पाउँदै पाएनन् भन्दा पनि हुन्छ, आवश्यकता भन्दा कम पाए त मैले के भन्नु र, पाउँदै पाएनन् भन्दा पनि त्यो चाहिँ नि उचित हुन्छ जस्तो लाग्छ मलाई।
जुन विद्रोह गरेर नेपाली जनतालाई 10 वर्षमा सिङ्गापुर बनाउँछु भनेका नेताहरू नै सिङ्गापुरको गल्लीमा भाग्नुपर्ने परिस्थिति आइपुग्यो अहिले।
उहाँहरू त सिङ्गापुर त जानुभयो, मुलुकलाई सिङ्गापुर बनाउने जुन एउटा अठोट लिनु भएको छ नि, सिँगानपुरभन्दा कम बनाउनु भएको छ यहाँ, सिँगान के सिँगानपुरभन्दा कम बनाउनु भएको छ र छैन? हेर्नुहोस्, मलाई त त्यस्तो लाग्छ होइन। त्यसले माडीलाई जुन ठाउँमा 36 जनालाई उहाँहरूले मार्नुभयो, विद्यार्थी भाइ बहिनीहरू पनि थिए बसमा, माडीलाई हामी मणिपुर बनाउँछु भन्नुभयो, खोइ त्यो कहाँ गयो त्यो बाचा? माडी त जहाँको त्यहीँ छ नि त, मणिपुर त बन्न सकेका छैन। मणि भनेको त्यो ऊ के, त्यो के ऊ हुन्छ, तपाईँले बुझ्नुभयो होइन?
बुझेँ मैले।
खोइ त कहाँ हो? बोल्न त जे पनि बोल्दै भएको छ, किन भन्दाखेरि अनुमोदन गर्ने, ताली बजाउने अन्धभक्त त छँदैछन् त, अहिले पनि छन्, यत्रो देखेका छन्। उहाँहरूले नै केही कुरामा यसो भाषण गर्नुभयो भने तरर तालीको आवाज त आउँछ। त हामी सच्चिने कहिले त? मेन कुरा के, हामी सच्चिने कहिले? जबसम्म तपाईँ र म सच्चिँदैनौँ नि, उहाँहरू सच्चिनुहुन्न। ए अब जनताले ताली बजाउन छोडे है, अब मेरो चाहिँ नि पक्षमा हिजो जुन लहर देखिन्थ्यो आज छैन है, यसो खोज्दा पनि दुई चारजना हुन्छ। त्यो परिस्थिति हामीले सिर्जना गर्न सक्यौँ भने बल्ल उहाँहरू पनि सतर्क हुनुहुन्छ, अब म चाहिँ जनताकै पक्षमा चाहिँ हिँड्नुपर्छ है भनेर। अब छैन, अब त ओठ चल्न हुन्न, ताली तडतड तडतड अब त्यो बज्छ अनि उहाँहरूको मनोबल बढ्दैन भने। हामीले त मानेकै हो। हिजो तपाईँहरू भन्नुभयो राणा शासन ले मुलुक चाहिँ नि अगाडि बढ्न सकेन, जनताले सपोर्ट गरे, काङ्ग्रेसलाई सपोर्ट गरे, राणा गयो, एमाले नेपालको राजनीतिमा आयो, कम्युनिस्ट पार्टी, उहाँहरूले पनि एक आपसमा मेलमिलाप गरेर तपाईँको पञ्चायती व्यवस्थालाई फ्याल्नुभयो। पश्चगमन व्यवस्था यो चाहिँ नि हुँदैन, अग्रगमन के अरे नाराका साथ हामी अब मुलुकलाई अगाडि बढाउनु पर्छ भन्नुभयो, जनताले साथ दिए। त्यसपछि गणतन्त्रको यात्रासम्म त तपाईँले नै मुलुकलाई ल्याइदियो हो नि त, छ त उहाँहरूको पनि then त छैन त म त कहाँ भन्छु र। तर पछिल्ला वर्षहरूमा तपाईँको त्यो then आफूमा मात्र सीमित राख्नुभयो। त्यसलाई जनता र मुलुकको हक र हितमा चाहिँ नि त्यसलाई चाहिँ नि प्रयोग गर्न तपाईँहरू चुक्नुभयो। त्यसैको नतिजा हो यो अहिले तपाईँको फागुन 21 को मतदान।
ठ्याक्कै ठ्याक्कै अब देउवा दम्पतिहरू नेपाल छोड्दाखेरि जुन कुरा गर्नुभएको थियो, अब अहिले हामी उपचारका लागि बाहिर जाँदैछौँ, केही समय पछाडि हामी पार्टीलाई विस्तारित रूपमा अथवा एउटा बलियो खम्बाको रूपमा बनाएर हामी फर्के पछाडि बनाउँछौँ भन्दै यहाँबाट निस्किनु भएको थियो। अहिले प्रचण्डजीले पनि त्यस्तै शब्दहरू बाहिर निस्केका छन्। भोलिका दिनमा म भ्रमण गरेर फर्के पछाडि यो वाम गठबन्धन चाहिँ विस्तार रूपमा देशभर फैलाउने हो भन्दै निस्किनु भएको छ। भनेपछि यी कमिटमेन्टहरू भोलि पुरा हुन्छन् हुँदैनन्?
अब हेर्नुहोस्, अब वाम एकता गर्नुपर्ने उहाँहरूको बाध्यता छ, हो बाध्यता छ, हामीले बुझ्छौँ त्यो कुरा होइन, सबैले बुझ्नुहुन्छ होला। वाम एकता उहाँहरूको लागि त्यो मुलुक र जनताको हितको लागि भन्दा पनि आफ्नो अनुकूल व्याख्या गर्न त्यो एकता आवश्यक छ। अब अहिले त उहाँहरू एक हुनुभयो भने बलियो स्ट्रेन्थ हुने भयो सरकारलाई। भोलि सरकारले केही गर्न खोज्यो भने सरकारले त गर्न त खोज्छ नै, किनभने त्यो त उहाँहरूलाई म्यान्डेटै छ त, कम्पलसरी म्यान्डेट हो होइन र? त्यसबाट त विकल्पमा जान त उहाँहरू सक्नुहुन्न, किनभने मतदाताको त्यो एक नम्बर म्यान्डेटै त्यही हो। अनुसन्धान गर्नुहोस् है हिजोको बेथितिका विषयहरूमाथि, उहाँ त त्योभन्दा पन्छिन सक्नुहुन्छ के अरे सक्नुहुन्न। त्यसले गर्दा यो नयाँ सरकारले हामी विरुद्ध मुद्दा चलाउँछ है, अनुसन्धान बढाउँछ। अब हामी एक ढिक्का हुनुपर्छ, एउटा धक्का दिँदा पनि अलिकति जोड लागोस् न भनेर उहाँहरू चाहिँ एकताको पक्षमा अहिले आउनु भएको छ। तर नेकपा एमाले फेरि दोस्रो दिनमै अहिले त्यो सम्भावना छैन भनेर बोल्यो, फेरि यो केही बुझ्न चाहिँ नि सकिँदैन। हेर्नुहोस् अब अहिले हेर्नुहोस् त तपाईँको प्रादेशिक सरकारहरू अहिले होइन, अहिले समर्थन फिर्ता लिने क्रम हिजो र आजको दृश्य फेरि फरक छ।
होइन, यो देखाउने दाँत एउटा र चपाउने दाँत एउटा हो क्या? बाहिर चाहिँ हामी यो गर्दैछौँ भन्ने, भित्रभित्र भाग्ने तयारी गर्ने पो हो कि?
हो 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 अब अहिले हेर्नुहोस् त हिजोका दिनमा, हिजो र अस्तिको राजनीतिक डेभलपमेन्ट तपाईँ हेर्नुभयो भने प्रदेशका गभर्मेन्टहरू अहिले तपाईँको के अरे समर्थन फिर्ता लिने, राजीनामा दिने क्रम सुरु भयो।
राजीनामा दिने
आज फेरि अर्कै चाहिँ नि राजनीतिक खिचडी पाक्यो फेरि। हेर्नुहोस् अहिले यथास्थितिमा बस्ने हामीहरूको एकता अपरिहार्य छ है। हेर्नुहोस् हिजो त्यो भन्नुहोस् न अहिले के छ भन्दाखेरि 7वटा प्रदेशमा नेकपा र काङ्ग्रेस मिल्यो भने 4वटा प्रदेशमा उहाँहरूको सहज बहुमत हुन्छ। नेकपा र एमाले मिल्यो भने 3टा प्रदेशमा उहाँहरूको सहज हुन्छ, 4 3 7 भयो। होइन भने पनि त्यहाँ 1 मतको कमी, 3 मतको कमी, 12 मतको कमी छ होइन। त्यो भनेपछि उहाँहरू अहिले फुट्ने अवस्था तत्काल म चाहिँ नि देख्दिनँ, किनभने एकता उहाँहरूलाई एकदमै अपरिहार्य छ।
अपरिहार्य छ।
करेक्ट, एकदम अपरिहार्य छ। अहिले एकता उहाँहरूलाई अपरिहार्य छ। काङ्ग्रेसले एकल निर्णय गरे तापनि हामी हट्दैनौँ है, हामी काङ्ग्रेसलाई दिएको समर्थन हामी बरकरार छ है भनेर आजको समाचारहरूको त्यो टिप्पणी छ। हेर्नुहोस्
त्यही हिसाब अहिले कस्तो छ भने नि, अब पहिलोचोटि सुदन गुरुङजी गृहमन्त्री बन्नुभयो, जुन भ्रष्टाचारीहरूलाई एकाएक तान्ने प्रक्रिया चलिहाल्यो। त्यस लगत्तै अब उहाँको पद गइसके पछाडि भ्रष्टाचारी भनौँ अथवा व्यापारी बिचौलियाहरूको लड्डु बाँड्ने प्रक्रिया चलिरहेको थियो। फेरि सुदन आएपछि डर तरास उत्तिकै बढ्यो। अहिले सुदनजी सागपात केलाउँदै हुनुहुन्छ तराईतिर, यता फेरि पुराना नेताहरू भारत भ्रमण अथवा विभिन्न देशमा भ्रमण जानका लागि लर्को लाग्दैछ।
सागपात खेलाउँदैछ।
अहिले हामी नेपालीले के भन्दैछन् भने त्यो तराई बरु पछि गयो हुन्थ्यो, बरु विमानस्थलमा गयो हुन्थ्यो नि गृहमन्त्रीज्यू, रोक्नु पर्यो पुरानालाई, भाग्दैछन् भन्ने चर्चा छ।
यस्तो छ, गृहमन्त्रीज्यूले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दैनिक दौडा लाए पनि संयन्त्र चाहिँ नि छ के, संयन्त्रले त्यो रोक्छ। सरकारले निर्णय गर्नु पर्यो, संयन्त्रले रोक्छ।
तर यो सरकार, यो संयन्त्र त राति 12 बजे फोन गरेर मन्त्री हटाउने कुरामा मात्रै सीमित रहेछ नि, होइन र? मन्त्री हटाउन आदेश दिने, 12 बजे फोन गर्ने,
राति 12 बजे मन्त्री हटाउने, ए होइन, एउटा कुरा त हेर्नुहोस्, एउटा म आफूलाई मलाई के लाग्छ भने व्यक्तिगत तौरबाट अब यो समाचार कसरी बाहिर आयो होइन, किनभने मन्त्री हटाउने कुरा त हामी त वेस्ट मिनिस्टर सिस्टममा हामी छौँ नि, सर्वे सर्व नै चाहिँ नि पिएम हो नि त।
आइजिपीलाई फोन गयो भन्ने कुरा छ।
पिएमले चाहनुभयो भने यो मन्त्री ठिक छैन है, यसले क्याबिनेटको मर्म विपरीत काम गरिरहेछ है, जनताको मत विपरीत यसले काम गरिरहेछ भनेपछि उहाँले त मिनेटमा हटाउन सक्नुहुन्छ नि। जस्तो पार्टीमा समीकरण छैन भने एउटै व्यक्तिलाई मात्र सोधे हुन्छ पिएमले, पार्टी सभापतिलाई।
हटाउने मात्रै होइन, 12 बजे फोन गयो पक्राउ गर्नका लागि भन्ने पनि चर्चा सुनियो,
एउटा के अब किन हो पक्राउको त पहिला कारण चाहियो होला। पक्राउ गर्नुभन्दा पहिला त उहाँलाई मन्त्रीमण्डलबाट, त्यो मन्त्रीमण्डलबाट बर्खास्त गर्नु पर्यो, हटाउनु पर्यो, त्यसपछि बाटो खुल्छ नि त।
बर्खास्त गर्नु पर्यो।
के इस्युमा हो त पक्राउ गर्नुपर्ने, के इस्युमा हो? त्यसपछि त के अरे राज्यका संयन्त्रहरू त आफ्नो काममा त काम त गरिहाल्छन् नि, सरकारको मात्रै आदेश चाहिँ नि चाहिने हो। विषय के हो त? विषय पनि त हुनु पर्ला नि अनुसन्धान। किनभने तपाईँलाई आज मैले क्याबिनेटबाट हटाएँ, तपाईँलाई यो मुद्दामा चाहिँ नि मैले अनुसन्धान गर्नुपर्छ र मैले पक्राउ गर्नुपर्छ भनेपछि कोर्टप्रतिको जवाबदेहिता पनि त हाम्रो होला नि। कोर्टलाई मैले तपाईँलाई थुन्नको लागि आधार चाहिँ नि के हो त देखाउनु पर्ला नि त, होइन? भनेपछि यो समाचार कसरी आयो, के हो, यो समाचारमा कतिको सत्यता छ मलाई थाहा छैन। उहाँले आइजी साहबलाई किन भन्नुहुन्छ होला र गृहमन्त्रीज्यू नै हुनुहुन्छ नि, उहाँको टिमको चाहिँ नि मनपसन्द व्यक्ति हो उहाँ, होइन?
होइन, यो सरकारले पछिल्लो समय अलिकति स्टन्टबाजी अथवा सामाजिक ट्रायल अथवा सोसल ट्रायल गरिरहेछ कि भन्ने पनि छ, के लाग्छ तपाईँलाई?
त्यो सोसल ट्रायल जनताले बुझ्छन्। अब जस्तोसुकै ट्रायल गरे तापनि यो वास्तवमा के हो, होइन? पपुलिजम को बाटो सरकार हिँडेको हो अथवा साँच्चीकै जनताको पक्षमा हिँडेको हो अथवा देशको पक्षमा, अब बुझ्छन् हेर्नु
तर त्यो गाडी आतङ्क र यो मन्त्री हटाउने कुराले त सरकार पुरै स्टन्टमा छ भन्ने चर्चा सुनियो।
हो। अब भन्छन्, आज बिहान पनि त्यो समाचारमा चाहिँ नि केही व्यक्तिहरू बोलेको म सुन्छु, राज्यले यो नौटङ्की किन गरेको होला, होइन? गाडी एउटा विषयलाई विषयान्तर गर्नको लागि किन त्यो चाहिँ नि के अरे केटाकेटीपन देखाएको होला भनेर अहिले भर्खर तपाईँ आउनुभन्दा अगाडि पनि एकजना राम्रै व्यक्तिले चाहिँ नि बोलिरहेको मैले सुनेको थिएँ। अब उहाँले कुन कुरालाई आधार मानेर भन्नुभयो, सरकारले नै त्यो गाडी चाहिँ नि त्यहाँ लगेर चाहिँ नि के अरे राख्न लगाएको हो कि त्यसको आधार के हो, उहाँहरूले कसरी बोल्नु भएको छ मलाई त थाहा छैन। तर एउटा कुरो चाहिँ नि सत्य के हो भन्दा मैले बोल्नै पर्छ, आजको डेटसम्म पनि त्यो उद्देश्य के थियो त्यो चाहिँ नि किन बाहिर आएन, त्यो चाहिँ नि हो। सरकारले राख्न लगायो वा राख्न लगाएन त्यो म बोल्दिनँ, किनभने मलाई थाहा छैन, हचुवामा म बोल्दिनँ। तर यदि सरकार त्यसमा निष्पक्ष छ, एकदमै केही छैन भनेपछि आजसम्म ल जरिवाना त काट्यो, ठिक छ, जरिवाना काट्ने ट्राफिकलाई अधिकार छ, उसले काट्यो, तर राख्यो किन त्यहाँ महत्त्वपूर्ण ठाउँमा? यो नर्मल ठाउँमा गाडी रोकेको त होइन होला। नर्मल ठाउँ के? नर्मल ठाउँमा पनि त गाडी त दिनभरि पनि रुक्छ नि त।
तर सरकारले होइन भन्ने ठाउँ पनि रहेन क्या डिआई साहब। जसरी अब सिंहदरबार अगाडि बाइक राख्न जाँदाखेरि घोक्रे ठ्याक लगाएर प्रहरी पक्राउ गर्ने, तर यत्रा ठुला मिडियाहरूका अफिस अगाडि लहर राख्दाखेरि सरकारले गृह मन्त्रालयबाट आदेश आउने जस्ताको तस्तै छोडिदिनुहोस् भनेर।
हो, त्यही त मैले भनेकै विकासजी त्यही हो, मैले भनेकै त्यही हो। मैले के भनिरहेको छु अहिले तपाईँलाई भनेपछि सरकारको यो होइन, यसमा कुनै पनि भूमिका छैन, ठिक छ, ओके, ट्राफिकले जरिवाना काट्यो भनेपछि सरकारमाथि जुन आरोप लागिरहेछ नि त्यो आरोपलाई होइन भनेर प्रमाणित गर्नको लागि पनि त एउटा अनुसन्धान गरेर, अनुसन्धानको अवस्था के छ मलाई त थाहा छैन है, अब पछि आउँछ कि त्यो कुरा त्यो पनि मलाई थाहा छैन, तर अनुसन्धान गरेर, किनभने पहिचान त खुलेको छ नि, कुनै गाडी कुनै टेम्परिङ गरेको देखिँदैन, इन्जिन के, किनभने टेम्परिङ गर्ने बित्तिकै तपाईँको नामको गाडी हो कि होइन त्यो थाहा हुन्न नि, नम्बर प्लेट चाहिँ नि के अरे हटाएको छैन, त्यसको स्वरूप परिवर्तन भएको छैन, त्यो त पहिचान खुलेको सवारी साधन हो। मेन कुरो ल ल एकछिनलाई मानौ, एकछिनलाई तपाईँ हामी मानौ त्यो गाडी भुलवश राख्यो होला, कुनै नियत खराब छैन, तर राखेको ठाउँ हेरौँ कस्तो ठाउँ हो।
भुल बस्ने एक ठाउँमा त कसैले राख्दैन, राख्छ होला एक ठाउँमा।
हो करेक्ट, मैले त्यही भनेको, राखेको ठाउँ हेरौँ, मिडिया हाउस चारैवटा किन राखियो त्यहाँ, होइन?
काङ्ग्रेसका सभापति गगन कुमार थापा
गगन कुमार थापा हो। भनेपछि सरकारले यदि यो कुरामा गतिलै जवाब दिने हो भने सरकारमाथि जसले आरोप लाग्छ नि उनीहरूलाई गतिलै जवाब सरकारले दिने हो भने यसको अनुसन्धानको प्रगति विवरण केही चाहिँदैन, अरू केही पनि चाहिँदैन। त्यो राख्नुको मुख्य चुरो कुरो के हो त्यति मात्र बाहिर ल्याउने त हो नि।
तर कतिपय विश्लेषकहरूले केसम्म भने यो त अब मिडियालाई तर्साउने बाटो गर्दैछ सरकारले पनि भने, तर अब त्यो भनिरहँदाखेरि त गगन कुमार थापाको घरमा घर अगाडि राख्नलाई त किन आवश्यक थियो भन्ने पनि चर्चा आयो फेरि।
मैले पनि सुने हो। हो हो। अब एउटा बडा बडा अचम्मको छ कि हेर्नुहोस् है, यो कुरा चाहिँ नि अलिकति यत्रो विवादित कुरा बाहिर आइसकेपछि र त्यो पनि अहिलेको नयाँ सरकारमाथि आक्षेप लगाइसकेपछि होइन, त्यो कुरा क्लियर गरिदिनु पर्छ। हेर्नुहोस् आज पनि केही
कतिपय त उहाँहरूकै नेताका गाडी पनि रहेछन् भन्ने पनि चर्चामा छ।
हो, त्यही त दुई तिनजनाको त नाम पनि आयो त उनीहरूकै नजदिकको।
हो
यो एउटा व्यक्तिले त सर्टिफिकेटै बुझिरहेको पनि देखियो, एउटा मैले पनि तस्बिर हेरेँ।
हो, भूपदेव साठ।
होइन, उहाँहरूको माथि त्यस्तो होइन, मनसाय हाम्रो त्यस्तो हुँदै होइन, हाम्रो त्यस्तो सोच पनि छैन, नियत त टाढाको कुरो भयो, सोच पनि छैन हाम्रो। हो भने केही गर्नु पर्दैन, प्रहरीले पक्कै पनि छानबिन त गरिरहेकै होला त्यो केसमा। प्रहरी त त्यत्तिकै चाहिँ नि बस्दैन, ट्राफिककै विषय भयो। पहिलो कुरा त परिसरै इन्भल्भ हो, किन भयो भन्दाखेरि शङ्कास्पद गाडी हो भने त्यहाँ पक्कै पनि केही होला भनेर तपाईँको परिसरै त्यहाँ चाहिँ नि संलग्न भयो। पछिबाट केही कुरो त्यस्तो अन्यथा नदेखिएपछि ट्राफिक नियम अनुसारै त्यो गाडीलाई कारवाही हुने हो, ट्राफिकलाई जिम्मा लगाइदियो। तर त्यो महत्त्वपूर्ण ठाउँहरूमा त्यो गाडी रोक्नुको तात्पर्य के हो त्यति मात्र बाहिर चाहिँ नि आयो भने यो जति जो जसले विरोध गरेका छन् नि तिनीहरूको मुखमा त ताला पनि लाग्थ्यो होला, चुप्प हुनुहुन्थ्यो होला उहाँहरू। त्यो कुरामा चाहिँ नि मैले पनि कमजोरी देखेको छु।
अब त्यही सब अर्को विषयले फेरि सामाजिक सञ्जाल तरङ्गित बन्दैछ, यो भित्री कुरा हो मैले जानकारी पाएसम्म। जसरी अदालतले अब सम्पत्ति छानबिनका कुराहरू भयो, शुद्धिकरणका कुराहरू भयो, कारवाही नगर्ने कुराहरू जति पनि बाहिर निस्क्यो अदालतबाट, ती प्रक्रियामा कानुन मन्त्रीसँगै न्यायाधिवक्ताको पनि ठुलो कमजोरी रहेको भन्दै अहिले हटाउने तर्खेर छ सरकारको भन्ने चर्चामा सुनिएको छ।
विकासजी, त्यो हेर्नुहोस्, त्यो आन्तरिक कुरा होइन, आन्तरिक न्यायालयको परिसरभित्र प्रवेश गरिसकेको विषयको बारेमा होइन, किनभने विचाराधीन छ त्यो कुरा होइन, म बोल्दिनँ किनभने न्यायालयको क्षेत्राधिकारभित्र प्रवेश गरिसक्यो त्यो विषय होइन। यसमा के हो त्यो न्यायालयले नै बोल्ला।
होइन, न्यायालयको पाटो रहेन।
जहाँसम्म
मैले पाटो कुन कुरा भने प्रधानमन्त्रीज्यू अथवा सभापतिज्यूहरूबाट यो छलफल हुँदैछ अरे भने यता कानुन मन्त्री सोभिता गौतम सँगै न्यायाधिवक्ता र सोडी मगलालाई सुद्धा हटाउने तयारी हुँदैछ।
न्यायाधिवक्ता हजुर
100 दिनको काममा काम गर्न नसक्नुको रोकावट यिनीहरू हुन् भन्ने चर्चा सुनिएको हुनसक्छ।
नै मैले पनि तपाईँले भनेको कुरा मैले पनि समाचारमा सुनेको छु। जस्तो सोभिता गौतमजीको बारेमा मैले त आजसम्म कुनै विवादको कुराहरू सुनेको छैन। महान्यायाधिवक्ताको जीको बारेमा त रिटै चाहिँ नि परेको छ उहाँको चाहिँ नि यो योग्यताको विषयलाई लिएर होइन, त्यो रिटै परेको छ, त्यो पनि सम्मानित अदालतमै त्यो विचाराधीन छ।
हो
सोभिता गौतमजीको बारेमा त उहाँ त राम्रै एउटा व्यक्तित्व लाग्छ मलाई होइन, आफ्नो विषयमा प्रखर व्यक्तित्व लाग्छ र सरकारको पक्षमा एकदमै राम्रैसँग अडेर अडेर एडभोकेसी गर्ने उनी चाहिँ नि महिला जस्तो मलाई लाग्छ।
स्टोरी
किन उहाँको पक्षमा पनि यो कुरा विरुद्धमा भनौँ न आएको छ, त्यो त सरकारले नै लेखाजोखा गर्ने कुरा हो। जहाँसम्म अर्थमन्त्रीज्यूको कुरा छ, उहाँको बारेमा चाहिँ नि अब धेरैले टिका टिप्पणी चाहिँ नि गर्छन्। अहिले पनि आजबाट, आज 1 गते होइन, आजबाट जनताले चाहिँ नि 10वटा चाहिँ नि उपहार पाएका छन्, नयाँ ट्याक्स होइन, जनताले 10वटा हो जस्तो लाग्छ मलाई।
हो हो,
त्यसमा चाहिँ नि केही उपहार त जनताको चाहिँ नि दैनिकीसँग जोडिएको छ, शिक्षा, स्वास्थ्य लगायतका कुराहरू, यो ऊर्जा हो कि होइन?
उपहार ग्रहणै गर्न नसक्ने खालको उपहार पनि छन्,
हो, त्यही हो। तपाईँले अर्थ बुझ्नु त्यही हो। 10वटा मध्ये प्रत्यक्ष रूपले जोडिएका त यी 3-4वटा छन् होइन। अब उहाँको विषयमा पनि धेरै, किनभने विदेश धेरै अब अध्ययन पनि उहाँले गर्नुभयो, उहाँको चाहिँ नि योग्यतामा त कुनै शङ्कै छैन होइन। एउटा त्यत्तिकै वर्ल्ड ब्याङ्कहरूले, विश्व ब्याङ्कहरूले त्यत्तिकै हायर त गर्दैन, विद्वतालाई हायर गर्ने हो नि, व्यक्तिलाई त होइन। त्यसले गर्दा उहाँको क्षमतासँग त कुनै ऊ छैन। तर यो के भन्दाखेरि यहाँ अभ्यास गर्न खोजियो विदेशको जस्तो। विदेशका त अधिकांश देशहरू त ट्याक्समा बाँचेका हुन्छन् नि, निर्भर हुन्छ नि, ट्याक्समै हुन्छन्।
हो निर्भर हुन्छन्।
उहाँले पढ्नुभएको ठाउँ पनि ट्याक्समै निर्भर भएको देश हो। भनेपछि त्यो अभ्यास यहाँ कतिको भायबल छ त, कतिको चाहिँ नि सुट गर्छ नेपाली जनता प्रत्यक्ष रूपले मारमा पर्ने त्यो ट्याक्स को कुरा यहाँ कतिको लागू गर्न जायज चाहिँ नि छ त। जस्तो शिक्षाकै कुरा तपाईँले जोड्नुभयो, म बोलिदिन्छु है, यो एकदम अहिले आजबाट चर्चाको विषय पनि भएको छ कि जस्तो शिक्षा स्वास्थ्यमा चाहिँ नि 3% छ होइन, विद्युतमा
हो, युनिटभन्दा माथि
50 युनिटभन्दा बढी गयो भने 5% छ होइन।
त्यस्तै छ,
अहिले पनि भारतका चाहिँ गरिब एकदम के भन्नुहोस् न आर्थिक विकासको सूचकाङ्कमा पछि परेको राज्य त झारखण्ड र बिहार हो नि।
निम्न वर्गका। हो
त्यहाँ पनि मलाई लाग्छ, मैले जानकारी मलाई भएसम्म 125% युनिट त्यहाँ चाहिँ फ्री छ। पन्जाब राज्यले 300% युनिट निशुल्क गरेको छ र अस्ति भर्खर जित्ने विजय थलापतिजीले 200 युनिट उहाँको तमिलनाडु राज्यले र सम्भवतः दिल्ली हो जस्तो लाग्छ मलाई, दिल्लीमा चाहिँ 200 युनिट निशुल्क छ। हामी त जलस्रोतको धनी देश हो होइन, हामीले विद्युत निर्यात गरिरहेछौँ, यो किन? अर्को कुरो तपाईँको शिक्षा र स्वास्थ्य त संविधानमा चाहिँ नि नागरिकको मौलिक अधिकार हो, निशुल्क भन्ने कुरा त अहिले पनि संविधानको पाना हामीले पल्टाएर हेऱ्यौँ भने त्यो कुरा चाहिँ नि के अरे शब्दमा त्यहाँ समेटिएको छ। त्यसमा पनि 3% ट्याक्स छ। किन? ठिक छ, फेरि उद्देश्य हेर्नुहोस् है, ठिक छ। फेरि विकटका नागरिकहरू विद्यार्थीहरूको शिक्षा र पोषणको लागि होइन, शिक्षा र पोषणको लागि कोष खडा गर्न राम्रो हो नि त्यो त, किनभने समान चाहिँ अवसर पाउनुपर्छ नि, अवसरबाट नागरिकहरू वञ्चित हुन पाएन नि। तर 3% अहिलेकै महँगो शिक्षा र स्वास्थ्य झेलिरहेका नागरिकबाट किन?
हो
विकल्प अरू बाटो थिएन, विकल्प त हुन सक्थ्यो होला नि।
हो,
अर्थमन्त्रीज्यूले त, अर्थ मन्त्रालयले त्यो कुरा त विकल्प त निकाल्न सक्थ्यो होला नि, तर किन त जनतालाई नै त्यो मारमा किन पार्यो भन्ने कुरा सबैले के भन्छन्, नयाँ सरकारबाट यो अपेक्षा हामीले गरेको थिएनौँ। खास गरेर मेन कुरो अर्थ मन्त्रालय होइन, किनभने विज्ञ बस्ने ठाउँ हो नि त त्यो त। जो तपाईँ र मैले चाहिँ अर्थ मन्त्रालय चलाउन हुन त हिजोको दिनमा त चल्यो पनि, के भनिन्छ नि 8 कक्षा पासले पनि अर्थ मन्त्रालय चलाए भनिन्छ।
8 कक्षा पासले।
थाहा छैन मलाई शिक्षा शैक्षिक योग्यताको बारेमा, तर पनि राम्रा व्यक्तिहरू बसेको ठाउँमा होइन जनताले राहतको अपेक्षा गरेका थिए होइन। उद्देश्य त राम्रो होला नि त। जस्तो विद्युतमा पनि ऊर्जा क्षमता बढाउने 5% चाहिँ नि त्यहाँ लगाउने बित्तिकै, भ्याट लगाउने बित्तिकै त्यो रकम चाहिँ नि ऊर्जा क्षमता चाहिँ नि बढाउनको लागि होइन। यतातिर हामी पूँजीगत खर्च हामी गर्न सकिरहेको छैनौँ। मलाई लाग्छ 47% भन्दा बढी खर्च चाहिँ नि भएको छैन।
हो
पूँजीगत खर्च लगानी भनेको त तपाईँको त पूर्वाधारमा लगानी हो नि त्यो त।
हो
पूर्वाधारमा लगानी भनेको त मुलुकले आर्थिक चाहिँ नि के अरे लाभ लिने हो नि त देशले होइन, निर्माणको क्षेत्रबाट, ऊर्जाको क्षेत्रबाट, स्वास्थ्यको क्षेत्रबाट, शैक्षिक क्षेत्रबाट त्यहाँ लगानी गर्यो भने न पुँजीगत लगानी हुन सक्यो भने बल्ल मुलुक चाहिँ नि आर्थिक हिसाबले लाभान्वित हुने हो नि।
हो।
खोइ त्यो क्षेत्रमा हामी 46 र 47% भन्दा बढी खर्च गर्न सकेनौँ होइन। अब यी कुराहरू त अहिले यही सरकारलाई सबै महिना 4 महिना यो सरकारले 8 महिनाको त दायित्व त बजेटको दायित्व त हिजोको सरकारले बोकेको थियो नि त। त्यसले गर्दा अब जनताले अहिले अलिकति राहत यो सरकारले दिन्छ भनेर महसुस गरिरहेको बेलामा सुशासनको पार्टमा त यो सरकार अब्बल त देखिएकै छ नि, होइन। यो सुशासन भन्ने बित्तिकै त होइन, मैले खालि यो भन्न खोजेको के भन्दा यो आर्थिक चाहिँ नि यो स्वच्छता म त यो सरकार त सुरुदेखि नै देखेको छ नि त। त जनताले राहत पाउने कुरामा पनि अझ यो सरकार खास गरेर चाहिँ नि अर्थ क्षेत्र चाहिँ नि अलिकति लिनियन्ट भइदिएको भए धेरै राम्रो हुन्थ्यो।
तर डिआई साहब, अब अर्थतन्त्र सुधार गर्न अथवा ती पीडितहरूलाई राहत दिनका लागि सरकारले भ्रष्टाचार गरेकाहरूबाट त्यो भ्रष्टाचार गरेको रकम ल्याएर कमसेकम त्यो व्यवस्थापन गर्नुपर्ने ठाउँमा भ्रष्टाचारी अरबौँ भ्रष्टाचारीका ट्याग लागेकाहरूलाई 2 वर्ष जेल, 20-25 हजार जरिवाना भनेर अहिले सुनाउँछ। तर यतातर्फ नेपाली जनतालाई ट्याक्स थपेका थपै गर्छ, मरेको लासमा पनि ट्याक्स उठाएर सरकारलाई दिनुपर्ने परिस्थिति छ अस्पतालहरूलाई।
हो
यो अपेक्षा त नेपाली जनताले गरेका थिएनन् यो सरकारबाट पनि।
थिएन। यसमा चाहिँ नि त्यही भएर मैले भने नि विकल्प त हुन सक्थ्यो नि। तपाईँले भन्नुभयो नि नेताहरूको सम्पत्ति, त्यो पनि एउटा विकल्प हो।
हो
विकल्प नेताहरूको सम्पत्ति त सरकारले निर्णय गरेर लिने हो नि। त्यो त उहाँहरूमाथि मुद्दा चलेको छ भने, उहाँहरूमाथि कोही नेताजीहरूमाथि कुनै मुद्दा चलेको छ, त्यसमा चाहिँ नि प्रमाण छ भने, अरबौँको घोटाला देखिएकै छ, त्यसमा प्रमाण छ भने अदालतले जरिवाना तिराउने हो नि त, होइन?
अरबौं घोटाला देखिएको छ।
बिगोको डबल, होइन? अदालतले जरिवाना त्यही जरिवाना नै हाम्रो राज्य कोषमा आउने त हो नि, होइन? त्यसले गर्दा विकल्पहरू अन्य खोज्न सकिन्थ्यो होला। अब म फेरि पनि भन्छु, म त अर्थतन्त्रको विद्यार्थी त अर्थशास्त्री त होइन, म सामान्य जानकारी भएको व्यक्ति मात्रै हो, मलाई आउँदैन। तर पनि सरकारले चाहिँ विकल्प खोज्न सक्थ्यो नागरिकै थाप्लोमा।
होइन, सामान्य नागरिकले पनि यति सोच्न सक्छ भने त्यो सरकारमा बसेकाले सोच्नु पर्दैन?
करेक्ट। अब जस्तो तपाईँ र म, सम्भवतः तपाईँ पनि अर्थशास्त्रको विद्यार्थी त होइन होला, हामीलाई त यति सानो न्यून अलिकति सोच छ भने बोल्न सक्छौँ भने उहाँहरू त त्यो विषयमा त्यस्तो विद्यावारिधि गरेको व्यक्तिहरू हो।
होइन।
अब किन हो यो दीर्घकालीन आर्थिक विकासको सोच राखेर गर्नुभयो कि के हो? तर तत्कालको लागि त राहत नपाउने त जनता भयो नि त। नेताहरूलाई त के छ र? नेताहरूलाई त तपाईँ 3 मात्र होइन 30% ट्याक्स लाउनुहोस् न, सबै विदेशमा छन्, स्वदेशमै पढिरहेछन् भने पनि उहाँहरूलाई त जतिसुकै महँगो शुल्क र जतिसुकै महँगो मेडिकल केयर चाहिए तापनि उहाँहरूले त सक्नुहुन्छ अफोर्ड गर्न, नसक्ने त नागरिक हो नि त।
यी निमुखा जनता र पीडित समुदायका लागि यो सरकार किन कुनै सरकार पनि अभिभावक बन्न सकेन?
हो, करेक्ट, एकदम राम्रो प्रश्न गर्नुभयो। हामीले अहिलेको सरकारबाट त हामी एकदमै अपेक्षा गरेका थियौँ, गर्छौँ पनि आजको डेटमा पनि, होइन? यसमा कसरी हुन्छ? अब उहाँहरूले त के अरे सोच्न त सक्नुहुन्छ नि त। हामीले आजबाट त लगायौँ, धेरै विरोधका स्वरहरू चाहिँ सुनिन थाले। तपाईँलाई म भनौँ, अहिलेको सरकारलाई नै पहिलेदेखि नै निर्वाचनदेखि नै भरथेक गर्ने, एकदमै सपोर्ट गर्ने, यो सरकारको विकल्प अब देशमा छैन है भन्ने विज्ञ व्यक्तिहरूको पनि आज चाहिँ नि सोसियल के अरे उसमा हेर्नुहोस् त, विरोधका स्वर सामाजिक सञ्जालमा हेर्नुहोस् त, अहिलेको सरकारलाई आजको दिनमा पनि एकदम आँखा बन्द गरेर सपोर्ट गर्नेहरू पनि अहिले विरोधमा छन्।
सामाजिक सञ्जालमा विरोधका स्वर
हेर्नुहोस्, त्यसले त ठुलो अर्थ राख्छ नि त।
हो।
विरोधी त बोल्छन् बोल्छन्, हिजो पनि बोलेका थिए होइन? तर आजको डेटसम्म पनि एकदमै यो सरकारको विरुद्ध कुनै पनि कुरा सुन्नै नसक्ने व्यक्तिहरूले पनि आजको डेटदेखि कमेन्ट गर्न सुरु गरेका छन्। भनेपछि यो कुरा अलिक गम्भीरै छ। त्यो कुरालाई अब सरकारले चाहिँ नि पुनर् के अरे सोच पनि गर्न सक्ला नि, अब हेरौँ।
तर आफू आफैभित्र पनि मनमुटावको उतार चढाव छ पार्टीभित्र भन्ने सुनिन्छ। अब यिनीहरू सुध्रेर जाने परिस्थिति कतिको देख्नुहुन्छ त?
हो, बडा राम्रो छ यो पनि प्रश्न। जस्तो अहिले विपक्षीले बोल्ने कुनै पनि सरकारको आलोचना टीका टिप्पणी त विपक्षीले गरेको सुनिएको थियो नि त हामीले।
हो
आज त उहाँहरूले नै हेर्नुहोस् त, 4 महिना भएको छैन नयाँ सांसदहरू फेरि हिजो ज्ञानेन्द्र शाह राजा हुँदाखेरि देउपालाई होइन असक्षम प्रधानमन्त्री, असक्षम सरकार भनेर ट्याग लगाएको।
हो
अहिले यही सांसद भर्खरका नयाँ युवा युवती सांसदहरूले यही शब्द चाहिँ प्रयोग गरेको छ। ठ्याक्कै मिडिया हेर्नुभयो भने शब्दै त्यही छ।
हो।
यो कसरी यो आइरहेछ यो कुराहरू? अहिलेको बेला त अलिकति सरकारले डिरेल गर्यो रे, काम कारवाहीमा सरकारले ट्र्याकबाट डिरेल भयो रे। यो बिचमा पनि सरकारलाई त सँगै बसेर चाहिँ नि ध्यानाकर्षण गराउने समय हो। मिडियामा चाहिँ नि सरकारको बारेमा एक विरोधका स्वरहरू गुन्जाउने बेला त होइन होला यो। किन हो यो? मलाई पनि अलिकति, मलाई त के सबैलाई चाहिँ नि आश्चर्य चाहिँ नि लागेको छ। हेर्नुहोस् अहिले
तर ठ्याक्कै यो भनिरहँदाखेरि जसरी अब अमरेश कुमार सिंह चीन भ्रमणबाट फर्किनु भयो, पार्लियामेन्टमा यस्तो शब्द बोलिदिनु भयो कि अब देश बचाउने हो, सुशासन र समृद्धिको अनुभूति गर्ने चाहने हो भने पुराना सबै मिल्न आवश्यक छ भनिदिनु।
पुराना सबै नयाँबाट, पुरानाबाट उहाँले अपर्च्युनिटी त पाउनु भएन, किनभने उहाँ त राज्यको अलिकति महत्त्वपूर्ण पदमा त कहिले पनि बस्न पाउनु भएन नि त। भर्खर भर्खर चुनाव जितेर आएकाहरू आकर्षक पदमा हुनुहुन्छ, उहाँहरू निर्णायक चाहिँ नि भूमिकामा हुनुहुन्छ। उहाँ 5 पटक म त मोस्ट सिनियर सांसदको अनुभवको कुरा यहाँ बोलिरहेको छु भनेको सुने मैले। त्यत्रो सांसद भएको व्यक्तिले पनि अहिले कुनै पनि राजकीय पदमा हुनुहुन्न। नयाँबाट उहाँलाई धेरै आशा थियो, धेरै धेरै सोचेभन्दा पनि धेरै आशा थियो, तर त्यो आशा त निराशामा परिणत भयो।
र अहिले बालेनजीले मेन कुरो, मेन त बालेन सरकारमा बालेन शाहजीले, सम्मानित प्रधानमन्त्रीजीले त उहाँलाई त कुनै पनि महत्त्वपूर्ण मन्त्रालय उहाँलाई दिनुहुन्छ जस्तो मलाई लाग्दैन भनेर मैले त डेवानदेखि नै बोलिरहेको थिएँ, हो कि यहाँहरूकै मिडियामा चुनाव सकिएपछि नै मैले बोलिरहेको थिएँ। किनभने अहिलेको सरकारले स्वच्छ शासन दिने मनसायले बनेको छ, यसमा स्वच्छ पृष्ठभूमिका व्यक्ति मात्रै सरकारले ल्याउला जस्तो लाग्छ है भनेर मैले त बोलेकै थिएँ। हेर्नुहोस्, अब उहाँले त्यो अवस्था अहिलेको विद्यमान संरचनामा चाहिँ नि पाउने देख्नु भएन भनेपछि उहाँ पुरानै फेरि उसमा चाहिँ नि यात्रा गर्न चाहनुभयो उहाँले, त्यही होला, मलाई त्यही लाग्छ।
होइन, केही न केही सोचेर बोलेको हुन सक्ने सम्भावना चाहिँ कसरी देखिन्छ भने एकातर्फ प्रधानमन्त्रीका क्यान्डिडेट, त्यहाँमाथि पनि काङ्ग्रेसका सभापति जस्तो व्यक्तिलाई हराएर आउनुभएका उहाँ होनहार व्यक्ति, यता ओलीजीलाई हराएर आउनुभएका बालेनजी, दुईजना त एउटा होनहार व्यक्तित्वहरू हुन्।
हजुर,
तर पनि उहाँहरूले पनि यो सरकारबाट अथवा बालेनजीको नेतृत्वको सरकारबाट कुनै पनि उपलब्धि नदेखेकै कारणले यो बोली बोलेको हो कि भन्न पनि सकिन्छ।
हो हो हो। उपलब्धि भन्ने कुरा नि तपाईँले कुनै राम्रो बिरुवा, तपाईँको परिवार, तपाईँको हेल्थ पनि लाभान्वित हुने होइन, तपाईँको परिवारका सदस्य लाभान्वित हुने कुनै राम्रो बिरुवा आज रोप्नुभयो नि, त्यो बिरुवाले त भोलिकै दिनदेखि त फल त दिन्न होला। त्यसमा तपाईँले आजको डेटमा त तपाईँले मल हाल्दै हुनुहुन्छ, पानी हाल्दै हुनुहुन्छ, भोलि पनि हाल्नु पर्ला मल पानी, होइन, अनि मात्र त्यसले चाहिँ नि आकार लिएला नि। यही त होला नि त सरकार भनेको। विकास भन्ने कुरा त एकैछिन तपाईँको जादुको छडी त हो जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, धेरै कुरा
तर फेरि त्यही बिरुवाकै कुरा गरिरहँदा हुने बिरुवाको चिल्लो पात पनि त भनिन्छ नि, होइन?
भनिन्छ हो, हुने बिरुवा को पात त पहिलेदेखि नै चाहिँ चिल्ले हुन्छ, सानोदेखि नै चिल्ले हुन्छ। तर अहिलेको
सुन्दर हुन्छ, तर यो सरकार सुन्दर देखिएन।
अब कुन अर्थमा हेर्नुहोस् है, कुन अर्थमा हो, अब मुलुकको आर्थिक, राजनैतिक, सामाजिक, सांस्कृतिक प्रत्येक क्षेत्रमाथि चिरफार गरेर बोल्ने विद्वान भनिएका व्यक्तिहरू त म सपोर्टमै देख्छु फेरि।
होइन, त्यत्रो विद्वानमा नजाउँ न, हुने बिरुवाको चिल्लो पात भन्ने त त्यत्तिकै साङ्केतिक रूपमा देखिन्छ, तर जुन सरकारले गरिबमाथि ट्याक्स हान्छ, जुन पीडित परिवारहरूमाथि वज्रपात हान्छ, त्यसको हुने बिरुवाको चिल्लो पात कहिले हुन सक्छ?
किन होइन, एउटा त्यो त मैले पहिले नै भनिसकेँ नि, मैले तपाईँसँग पनि पहिलेदेखि नै के भनेको छु, मैले विद्वान भनेर सबैलाई विद्वानको श्रेणीमै राख्दिनँ म त। यहाँ त पोलिटिकल पार्टीको चाहिँ नि गुणगान गाउने विद्वान छन् के, मैले त्यो विद्वानको कुरा गरिरहेको छैन। मैले स्वतन्त्र विद्वान भनिएका व्यक्तिहरू जो आजको दिनसम्म पनि कुनै पनि सत्तामा चाहिँ नि नअटाएका पात्रहरूको कुरा मैले गरिरहेको छु, जुन क्षेत्रमा उहाँहरू आफू विज्ञ हुनुहुन्छ। यहाँ त कुनै क्षेत्रको विद्वता हासिल नगरेका, योग्यता हासिल नगरेका पनि यहाँ विद्वानको चाहिँ श्रेणीमा आएका छन् के। मैले त्यस्ता विद्वानको कुरा गरेकै होइन। तपाईँको कुरामै मेरो पनि सहमति छ। मैले यो कुरा त अघि पनि भनिसकेँ, जनतालाई चाहिँ नि धेरै चाहिँ नि आहत भयो, राहतको सट्टा आहत भएको छ। शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, ऊर्जाको क्षेत्र लगायतका अन्य चाहिँ नि क्षेत्रहरू होइन, कुनै क्षेत्रमा चाहिँ नि व्यापारीहरू माथि थोपरिएको छ। खैर, व्यापारीमाथि थोपरिएको ट्याक्स त उहाँहरूले आफ्नो म्यानेज गरिहाल्नुहुन्छ, उहाँहरूको विकल्प छ टन्न। नागरिकको लागि त विकल्प त छैन, नागरिकको विकल्प त सरकारै हो, सरकारले हेर्ने हो। त्यो हिसाबले मैले भन्न खोजेको हो होइन। जनता मैत्री हुनुपर्छ, त्यो देखिएन। अहिले केही विषयहरूको कुरा जस्तो हामीले उठाएँ मैले होइन। भनेपछि विकास भन्ने कुरा एकैचोटि चमत्कार खोजिरहेछन् के जनताले। त तपाईँलाई म फेरि पनि भन्छु नि, मलाई कुनै लेना देना नै छैन कि यो सरकारसँग। खालि एउटा के भन्दा राम्रो सरकारले गरिरहेछ भने राम्रो कुरा किन नगर्ने। जनतालाई आहत भयो, मैले त बोलिरहेको छु त, यो ठिक भएन,
सरकार अब सुध्रेन भनेर यही किसिमले गरिबका छातीमा बुट बजार्दै गयो भने भोलिका दिनमा विद्रोह भयो भने यिनीहरूको अवस्था के होला?
नराम्रो हुन्छ एकदमै एकदम। जुन जुन मतदाताले विश्वास गरेका छन् नि, त्यो मतदाताको विश्वासमाथि आघात पुग्यो भने हेर्नुहोस्, यसले नराम्रो नतिजा चाहिँ नि ल्याउँछ। हेर्नुहोस् एकदम त्यो पक्कै हो। हिजोका दिनमा त 35 वर्ष कुरे, अब 35 महिना पनि कुर्दैनन्, हेर्दै जानु होला।
यही परिस्थिति बन्दै गयो भने
हो, 35 महिना पनि कुर्दैनन्। हिजो त कुरे, मिडिया चनाखो थिएन, सोसियल मिडिया चाहिँ नि जुन अहिले सक्रिय छ त्यो थिएन। सरकारका गलत कुराहरू ल्याउने, राम्रा कुराहरूको समर्थन गर्ने सोसियल मिडिया हिजो थिएन। जनता अन्धकारमा बसे, निर्णय पार्टी पौवा चौतारोमा हुन्थ्यो, बलात्कार हत्याका घटना पार्टी पौवा चौतारामा मिलाइन्थ्यो, पीडितलाई धम्कीको भरमा, लेनदेनको भरमा, लोभको भरमा केसहरू दबाइन्थ्यो। अहिले त छैन नि। सोसियल मिडिया यति चनाको छ, तपाईँले राति 8 बजेको समाचार कुर्नै पर्दैन, तपाईँहरूले नै दिनुहुन्छ अहिले भर्खरै। भनेपछि त्यो अवस्थाको जन्मत छ अहिले। त यो जन्म त अब मा धैर्यता त हुन्न। नराम्रो तपाईँले गरिराख्नु भएको छ भने हिजो जसरी धैर्य धारण गरे नि, धैर्यता धारण गरे, अब त्यो धैर्यता धारण त गर्दैनन् होला, मलाई त्यस्तो लाग्छ।
तर सरकार पनि सरकारको विपक्षमा बोल्नेहरूलाई धरपकड गर्छ, पक्राउ गर्छ भन्ने सामाजिक सञ्जालमा चर्चा बन्छ। के सरकार पनि पुरानै पुरानै शैलीमा जाँदै हो, ओली सरकारकै शैलीमा जाँदै हो?
गर्न हुँदैन सरकार, होइन, धरपकड त गर्न हुन्न, धरपकड गर्ने आधार हुनुपर्छ। धरपकड जस्तो तपाईँले कुन सन्दर्भमा यो कुरा बोल्नुभयो?
सामाजिक सञ्जालमा चौतर्फी ऊ छ, विरोध छ, माइती घरमा हरेक पीडितहरू आइपुग्छन्, लतारेर लिएर हिँड्छन्।
हजुर, ओके ओके, हो, होइन, हो, जस्तो तपाईँले त्यो पनि के अरे उहाँको पनि भन्न खोज्नुभयो होला, यो के अरे सुकुम्बासी बस्ती हो, त्यसमा चाहिँ नि अब हुन त उनीहरूलाई त्यहाँबाट हटाएर रिलिज पनि गर्यो।
सुकुम्बासी बस्तीको
अब सुकुम्बासी बस्तीमा एउटा के छ भने के तपाईँको विकासजी, एउटा के छ भने अब त्यो अलिक बढी बढी भएको भन्दा पनि के बढी अलिकति जनताहरूलाई उक्साउने काम पनि बढी ज्यादा चाहिँ भइरहेछ कि हेर्नुहोस्, हुनुभन्दा बढी चाहिँ नि अलिकति त्यसमा चाहिँ नि पम्प गर्ने काम पनि हुन थाल्यो कि। त्यसले गर्दा यो कुरा कुनै पनि बेला केही हुन सक्छ नि त, होइन? एउटा सुकुम्बासीहरूलाई गलत ढङ्गले चाहिँ नि प्रयोग गरिदिनु भयो भने त ठुलो दुर्घटना हुन सक्छ नि। त्यो कुरालाई मध्यनजर राखेर सरकार त गम्भीर हुन्छ नै हेर्नुहोस्, तर कोही व्यक्तिहरूमाथि झुटा मुद्दा पनि लगाउनुहुन्न, होइन? कसैलाई अनावश्यक गैर कानुनी तवरबाट धरपकड पनि गर्नुहुन्न। त्यो कानुनी राज्य हो, जनताको त्यो चाहिँ नि संविधानले नै त्यो अधिकारको चाहिँ नि संरक्षण गरेको छ, हकको संरक्षण गरेको छ, होइन? त्यसले गर्दा जनतालाई तपाईँले अनावश्यक रूपले दुःख दिनुहुन्छ भने कोर्टले फेरि बोल्छ, फेरि कोर्टले बोल्ने बित्तिकै कोर्ट हाम्रो विपक्षमा गयो भनेर आरोप लाग्ने गर्छ। त यी कुराहरू सबै कुराहरू हेरेर मात्रै होइन सरकारले नागरिक मैत्री व्यवहार चाहिँ नि गर्नुपर्छ। हिजो त्यही नभएर त आज तपाईँहरूलाई ल्याएको हो त।
अब हामी संवादको अन्तिममा पनि छौँ डे हिसाब, जसरी निकै मिठो संवाद गर्न पाइयो। अहिले पछिल्लो समय अब भ्रष्टाचारीलाई कारवाही गर भनेर जुन नेपाली जनताले अपेक्षा गरे, अहिले केही समय अगाडि गृहमन्त्रीज्यू कहिले विमानस्थल कहिले सिमानातर्फ पुगेको पनि परिस्थिति देखिएको थियो। अहिले पनि अब भ्रष्टाचारीलाई अथवा पुराना नेताहरूलाई जुन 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 काण्डहरूमा मुक्सिएका छन् तिनीहरूलाई कारवाही गरून् भन्ने अपेक्षा गर्दा गर्दै पनि केही नेताहरू देश छोडिरहेका परिस्थितिमा अहिले विमानस्थलमा पनि थोरै कडाइ गरिएको छ भन्ने पनि सुनिएको छ। अलिकति भित्रैबाट आदेश आएर कडाइ गरिएको छ अथवा सहजै भाग्ने परिस्थिति बनेको छैन भन्ने पनि सुनिन्छ। खास सरकार कसरी अगाडि बढ्दा चाहिँ ठिक हुनसक्छ अथवा पुराना नेताहरू अथवा भ्रष्टाचारीहरूलाई भाग्न नदिन यो सरकारले के गर्नुपर्छ, के सल्लाह रहन्छ? तपाईँ पूर्व डीआइजी पनि भएको हिसाबले, तपाईँ यो सुरक्षा निकायमा काम गरेको पनि भएको हिसाब।
हजुर, अब विकासजी यसमा के हुन्छ भन्दा नेताजीहरू मात्रै कुनै कुनै केसमा चाहिँ संलग्न हुनुहुन्न। उहाँहरूको संलग्नता के अरे संलग्नता गराउनको लागि महत्त्वपूर्ण रोल खेल्ने बिचौलिया छन्, दलालहरू छन्। अहिले पनि धेरै दलालहरू बाहिर छन्, तिनीहरू पनि भाग्न सक्छन्। निगरानीको सूचीमा यिनीहरू पनि छन् होला। त्यो कुरा अब मैले प्रमाण मसँग छैन, म बोल्दिनँ नाम, मलाई नामहरू थाहा छ। सरकारले पनि त्यस्ता पात्रहरूलाई निगरानीमा राखेको होला पक्कै पनि। त्यही कारणले गर्दा पनि अब आज हिजो देउवा दम्पति जानुभयो, आजसम्म आउनु भएन। अब अस्तिको दिन पुष्पकमल दाहालजी जानुभयो एउटा कार्यक्रमको सिलसिलामा भनेर जानुभएको छ। अब कार्यक्रमको सिलसिलामा जानुभएको छ, उहाँको विरुद्धमा वारन्ट जारी छैन भनेपछि त उहाँ त जान त पायो नि त, कि त मुद्दा दर्ता हुनु पर्यो।
हो,
त्यस्तै अन्य निगरानीमा भएका व्यक्ति जसलाई नेताजी जस्तो सहज अनुमति दिन मिल्दैन, त्यस्ता व्यक्ति त निगरानीमा छन् होला नि त, जसको विरुद्धमा सरकारले अनुसन्धान गर्ने टिमले प्रमाण सङ्कलन गरिरहेछ। त्यस्ता व्यक्तिलाई जान नदिनको लागि पनि निगरानी बढाएको हुनसक्छ। जहाँसम्म सुदन गुरुङजीको तपाईँले कुरा गर्नुभयो, अहिले बाह्रमा दौडा छ भन्नुभयो, अहिले हिजोको सरकारले ल्याएको होइन, अब सिंहदरबार गाउँ गाउँमा देख्नु भएको थियो, गाउँ गाउँमा अहिले बल्ल अहिलेको सरकारले त्यो चाहिँ नि अनुभूत गराइदियो हो। पक्कै अहिले आएर चाहिँ नि नयाँ सरकारले हिजो नबोलेको सिंहदरबार अब गाउँ गाउँमा भनेर नयाँ सरकारले त बोलेको थिएन नि, हिजोको सरकारको त्यो अभियानलाई अहिले ठ्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको एकजना प्रतिनिधिले, त्यो पनि गृहमन्त्रीले अहिले साकार गर्नुभएको छ। यसलाई मैले कुन रूपमा लिएँ भने हो अहिले चाहिँ नि सिंहदरबार गाउँ गाउँमा पुगेको छ।
फेरि ठ्याक्क आलोचना गर्नेले यही विषयलाई मात्रै ठ्याक्कै आलोचना गर्नेहरूले भनौँ अथवा तथ्यमै बोल्नेहरूले जे भन्न तपाईँलाई जे लाग्छ त्यो भन्नुहोस्। कतिपयले ऊ हलदार होइन, गृहमन्त्री भनेको हलदार जस्तो हिँड्ने होइन भन्छन्,
मैले हिजो मात्र मैले बोलेको थिएँ। अब अहिले उहाँ चाहिँ नि त्यो के अरे सिमरामा हुनुहुन्छ, आउनुभयो होला सायद होइन उहाँ काठमाडौँ। अब आजको डेटमा केही गरेर महेन्द्रनगरमा केही समस्या होला, गृहमन्त्रीज्यू नै त्यहाँ त जान त मिलेन। तर यो इस्युमा, यो इस्यु धेरै खेलाइएको इस्यु हो के, यो पीडितहरूले धेरै हेर्नुहोस् त, तपाईँको यी सबै यो जुन सुदखोर छन् नि, सुदखोर, यो सुदखोरको कारणले व्यक्ति मरेका छैनन् र छन् नि। रेड बुक, लाल पूर्जा लुटिएको छ। 1 लाख ऋण लिएका छन् भने 20 लाख चुक्ता गर्दासम्म पनि उनीहरू आजको दिन पनि ऋणी नै छन्। भनेपछि यो सुदखोरको सम्पत्ति छानबिन गर्नु पर्दैन, यिनीहरूलाई विशेष कानुन आकर्षित गराउनु पर्छ। किन मैले यो भनिरहेको छु भन्दा हिजो सबै राजनीतिक दलहरूसँग चाहिँ यिनीहरू नजिकका पात्रहरू हुन्। तपाईँ केलाउनुहोस् न, एउटालाई त एउटा सुदखोरलाई त हिजो गिरफ्तार गर्यो भनेर समाचार आएको छ। यी सबैलाई समाउनु पर्छ। जनताको चाहिँ नि यो समस्या जुन छ नि, यो आजको समस्या होइन नि विकासजी, यो त दशकौँदेखिको समस्या हो। सरकारले नै सम्बोधन गर्न थालेकै 6-7 वर्ष भइसक्यो, तर समाधानको एउटा बिन्दु पनि सरकारले पहिले आएन हिजोको दिनमा। आज त एटलिस्ट के अरे गृहमन्त्रीले सक्रियता त देखाउनु भएको छ नि त।
तर उपलब्धि भने केही पनि देखिएन क्या। जस्तो कि अब विभिन्न सीमाहरूमा जानुहुन्छ, के कारणले जानुभयो भन्ने खुलाउनुहुन्न, फेरि विमानस्थलतर्फ जानुहुन्छ, के कारणले जानुभयो खुलाउनुहुन्न, नखुलाइकन जाँदाखेरि त त्यो त अर्थहीन रह्यो नि त, होइन र?
हो हो, मैले यो कुरा मैले मिडियामा बोलिसकेको छु आजभन्दा 10-12 दिन अगाडि। उहाँ जब के अरे नाकातिर जानुभएको थियो नि, जानुपर्छ, गृहमन्त्री नजाने होइन, गृहमन्त्री जानुपर्छ, तर तपाईँ कुन उद्देश्यको लागि जानुभएको थियो र के के प्रगति भयो त्यो कुरा पनि एउटा प्रेस मिटमा आयो भने जनताले यो सरकारप्रति अझ आश्वस्त हुने वातावरण चाहिँ बन्छ। मैले बोलेको छु यो, ठ्याक्क तपाईँले आज चाहिँ सोध्नुभयो। हो, जानुपर्छ, गृहमन्त्री जानुपर्छ, बुझ्नु। तपाईँ म चेयरमा बसिरहेको छु भने मैले सिमानाको साँचो रिपोर्ट चाहिँ नि मैले पाउँदिनँ। साँचो रिपोर्ट बुझ्न हेर्नको लागि त्यहीँ जानुपर्छ। हेर्नुहोस्, किनभने त्यहाँ त जिल्ला प्रशासन कार्यालयको प्रमुख त सिडिओ साहब हुन्छ नि, सिडिओ साहबकै मातहतमा सबै हुन्छन्, सुरक्षाकर्मी पनि हुन्छन् होइन। भनेपछि अब उहाँहरूलाई पनि त तपाईँको सही रिपोर्टिङ चाहिँ नि भइरहेको त हुन्न होला नि त। यसरी जानुपर्छ बेला बेलामा, तर सधैँ गृहमन्त्री गएर पनि हुँदैन। एउटा प्रणाली विकास गर्नुपर्छ, त्यो प्रणालीलाई फङ्सनल गरिदिनुहोस् न। हिजोका दिनमा थिएन, प्रहरीले नै तपाईँलाई राम्रो रिजल्ट दिन्छ, धेरै टाढा जानै पर्दैन।
निकै महत्त्वपूर्ण संवाद गर्न पाइयो। अन्त्यमा नेपाली जनतालाई केही तपाईँको भनाइ छ भने?
केही छैन विकासजी, तपाईँले यति महत्त्वपूर्ण प्रश्नहरू सोध्नुभयो, त्यो ठ्याक्कै जनतासँग नै गाँसिएका थिए।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।